नमस्ते भाइ बहिनीहरू, हामी पिएस टपिक अन्तर्गत अभ्यास गर्ने क्रममा आज च्याप्टर 15 को भाग 1 मा आइपुगेको छौँ। आजको पाठको शीर्षक छ ओत्छारिम अथवा यसको नेपाली हो गेटअप अथवा पोसाक लगाई। अब यी अन्य शब्दहरूमा ओत जोड्ने अनि छोङ्यु प्रकार, खुइप खरिद, खाग्यक मूल्य, 빨다 धुनु, 널다 सुकाउनु, 걷다 उठाउनु, 다리다 आइरन लाउनु चिल्याउनु, 개다 पट्याउनु, 접다 पट्याउनु, 크다 ठुलो हुनु, 작다 सानो हुनु, यी आदि विभिन्न विषयमा जोडेर हामी ओतमा जोडेर यी शब्दहरू प्रयोग गर्न सक्छौँ। आजको मुनपब ग्रामर छ भिएसटीमा गो इत्ताको प्रयोग। गो इत्ता भनेको प्रेजेन्ट कन्टिन्यू टेन्स हो भने प्रेजेन्ट कन्टिन्यू टेन्स भनेको वर्तमान कालमा कुनै काम भइरहेको छ, अहिले कुनै काम हुँदैछ भन्ने अर्थ दिने वाक्य बनाउनको लागि यी प्रत्ययहरू प्रयोग गर्ने गरिन्छ। नेपालीमा के अरे दै छु, दै छौँ, दै हुनुहुन्छ व्यक्तिमा प्रयोग गरिन्छ भने अवस्थामा प्रयोग गर्दाखेरि हुँदैछ, भइरहेको छ भन्ने अर्थ दिन्छ। यी माथि जति पनि छन् यी सबै प्रेजेन्ट टेन्सहरू गो इत्तालाई मात्रै पनि हामीले राखेर प्रयोग गर्न सक्छौँ। अलिकति ठाडो भाषामा गो इस्स, अलिकति फर्मल भाषामा गो इस्सयो, अलिकति उच्च फर्मलमा गो इस्मिदा र ज्येष्ठ व्यक्तिहरू उच्च व्यक्तिहरूको पछाडि चाहिँ गो खेसिम्निदा। व्यक्तिमा दै छु, दै हुनुहुन्छ भने समयमा हुँदैछ भन्ने अर्थ दिन्छ। जस्तै चिगुम अहिले इरागो इत्ता काम गर्दै छु, इरागो इस्सयो काम गर्दै छु, इरागो इस्मिदा काम गर्दै छु। यसैलाई हामीले क्वेसनमा पनि परिवर्तन गर्न सक्छौँ। कसरी? जस्तै 지금 무엇을 하고 있어요? अहिले के गर्दै हुनुहुन्छ? 무엇을 먹고 있어요? के खाँदै हुनुहुन्छ? 무엇을 하고 있어요? के गर्दै हुनुहुन्छ? भनेर यसरी प्रश्नको रूपमा पनि प्रयोग गर्न सक्छौँ। यदि हामीले भिएसटी को पछाडि गो इसत्ता राखिदिउँ भने, दुईटा फाछिम अमा राखेर दा राखिदिउँ भने पास्ट टेन्स हुन्छ। दै थिए, गो इसस्स दै थिए, दै हुनुहुन्थ्यो, गो इसस्सयो दै हुनुहुन्थ्यो। यसैलाई हामीले क्वेसनमा पनि प्रयोग गर्न सक्छौँ। जस्तै अझै हान्सी चुमे हिजो 1 बजेतिर इरागो हिस्सयो काम गर्दै थिए, यसरी प्रयोग गरियो। अर्को दुईमा भिएसटी प्लस नुन चुङ्गिदा, भिएसटी प्लस नुन चुङ्गिएयो, भिएसटी प्लस नुन चुङ्गिम्निदा। यसले चाहिँ अहिले कुनै काम ठ्याक्कै अहिले भइरहेको छ भन्ने अर्थ दिन्छ, जस्ट now भन्ने अर्थ दिन्छ। जस्तै 지금 일하는 중이에요, अहिले काम गर्दैछु, काम गरिरहेको छु भन्ने अर्थ दिन्छ। 먹는 중이에요, खाँदैछु, खानु 중이에요, जाँदैछु, 공부하는 중이에요, पढ्दैछु, 운동 중이에요, व्यायाम गर्दैछु। यदि नाउनमा चाहिँ हामीले जस्ट प्रयोग गर्नु पर्यो भने चुङ्गिएयो मात्रै प्रयोग गर्छौँ, चुङ्गिएयो मात्रै प्रयोग गर्ने गर्छौँ। बुझ्नुभयो नि? ओके। अब हामी 3 मा अर्को ग्रामर पढौँ, एडजेक्टिभ भिएसटीमा न्यून र उनको प्रयोग। न्यून र उनको प्रयोग गर्दाखेरि न्यून भवेलमा उन कन्सोनेन्टमा प्रयोग गर्ने गरिन्छ। यसले विशेषण जनाउँछ, एडभर्ब एडजेक्टिभलाई एडभर्बमा परिवर्तन गर्छ। जस्तै सुन्नु है, एप्पुदा भनेको राम्री हुनु, एप्पुन भनेको जस्ट राम्रो भन्ने अर्थ दिन्छ। एप्पुन ओसुल इभयो, राम्रो कपडा लाउँछु। चोत्था भनेको राम्रो हुनु, छौन भनेको जस्ट राम्रो। फाछीमा हेर्नुहोस् त, छौन, छौन मुल्गनमान फारायो, राम्रो सामानहरू मात्र बेच्ने गरिएको छ अथवा बेच्ने गरिन्छ अथवा बेच्छौँ। सादा सस्तो हुनु, सानगत सस्तो चिज।
यसरी हामी प्रयोग गर्ने। तर यही निउन र उनलाई हामीले एक्सन भर्बमा राखिदियो भने यो पास्ट टेन्स हुन्छ, कन्जक्सनमा पास्ट टेन्स हुन्छ। जस्तै निउन र उन, सुन्नु है, एक्सन भर्ब भनेको के हो भन्दाखेरि कुनै चलायमान भर्बहरू, जानु, आउनु, खानु, भन्नु, सुत्नु, यी सबै एक्सन भर्बहरू हो। एडजेक्टिभ भर्ब भनेको चाहिँ कुनै चिजबिज वस्तुको गुण, रूप, रङ, विशेषता आदि जनाउने चाहिँ के हो त? एडजेक्टिभ भर्बहरू। जस्तै अब एक्सन भर्बमा निउन र उन जोड्दाखेरि के हुन्छ अरे? व्यक्तिमा ने, ठाउँमा एको, रेको भन्ने अर्थ दिन्छ। जस्तै अनि पछाडि नाउन जोडिन आउँछ है। खादा भनेको जानु, खानगोत भनेको गएको ठाउँ, कहिले, हिजो, अघि, योभन्दा पहिले। मान्नादा भेट्नु, मान्नान साराम भेटेको मान्छे, मैले भेटेको मान्छे, म गएको ठाउँ, यी यस्तो आदि अर्थ दिने वाक्यहरू बनाउन सकिन्छ। अब आजको पाठमा माथि हामीले के पढाएको थियौँ भने ओछारिम भनेको पोसाक अथवा गेटअप कसरी गर्ने भन्ने विषयमा हामी यो विषयमा रहेर पढ्नेछौँ भने अब थाउम औवा ख्वानगे अम्नुन गसुल खुरिसिप्स्यो, तल दिएको शब्दसँग नमिल्ने कुरा छान्नुहोस्। छिमा, छिमा भनेको जामा, छिमा एक। के केमा प्रयोग हुन्छ, केमा हुन्न त्यति छान्ने। छिमा हिप्ता, छिमा ओत, छिमा उइर्यु, अनि छिमा सिन्दा। ओके, अनि सिन्दा कुन मिल्दैन? यस, कुन मिल्दैन? सिन्दा। जामा सिन्दा हुँदैन, जुत्ता मात्रै सिन्दा हुन्छ। त्यसैले छिमा इप्ता जामा लगाउनु, छिमा के हो? ओतो, छिमा के हो? उइर्यु, कपडा, लत्ता कपडा हो। क्वेसन नम्बर 2, सिम्बाल जुत्ता। 1 ख्यल्ले, 2 सिन्दा, 3 खुदु, 4 ओत। नमिल्ने कुन हो भन्नुहोस् त? यस, एन्सर हो 4। सिम्बाल भनेको जुत्ता, ख्यल्ले भनेको यसको जोरी काउन्टिङ गरिन्छ, सिन्दा भनेको लगाउनु, जुत्ता लगाउनु, खुदु भनेको छालाको जुत्ता सिम्बाल अन्तर्गत पर्छ भने ओत चाहिँ के हो त? कपडा अन्तर्गत पर्छ। नमिल्ने कुन हो? 4। क्वेसन नम्बर 3, सुदा। 1 मोजा, 2 आङ्ग्यङ, 3 फ्यन्जी, 4 ओत। आन्सर कुन हो? सजिलो छ। यस, एन्सर हो 4, ओत सुदा हुँदैन। अब हेरौँ, फ्यान्जी सुदा चिठी लेख्नु, आङ्ग्यङ सुदा चस्मा लाउनु, मोजा सुदा टोपी लाउनु। 4 इप्ता, इप्ता फाजी, 2 जम्फ, 3 छाङ्गाप, 4 सागो। एन्सर कुन हो? नमिल्ने। यस, एन्सर हो 3, छाङ्गाप इप्ता हुँदैन। फाजी इप्ता प्यान्ट लाउनु, छम्फ इप्ता ज्याकेट लाउनु, सागो इप्ता दुर्घटनामा पर्नु। क्वेसन नम्बर 5, मुलगन। 1 मूल, 2 खाबाङ, 3 उसान, 4 आङ्ग्यङ। कुन चाहिँ होइन? यस, एन्सर हो कति? 1 मूल पानी मुलगन होइन, 2 खाबाङ झोला मुलगन हो, उसान मुलगन हो, आङ्ग्यङ मुलगन हो। 6 ओत कपडा। 1 खुदु, 2 याङबोक, 3 छागबोक, 4 फाजी। कुन होइन? यस, आन्सर हो 1 खुदु ओत होइन। याङबोक सुट कपडा हो, छागबोक काम गर्दा लगाउने कपडा हो, फाजी प्यान्ट कपडा हो। फान्दे थेन अविरुल खोलिसिप्छु, तल दिएको शब्दको अपोजिट शब्द जान्नुहोस्। 1 योजुम, तपाईले एन्सर भन्नुपर्ने हुन्छ है। योजुम। 1 छेगुन, 2 ह्यन्जे, 3 छिगुम, 4 यन्नाल। एन्सर कति नम्बर? नेगेटिभ शब्द के हो? यस, एन्सर हो 4 यन्नाल। योजुम भनेको हिजो आज, आज भोलि, यन्नाल भनेको पहिले, छेगुन भनेको हालै, ह्यन्जे भनेको वर्तमान, छिगुम भनेको अहिले। क्वेसन नम्बर 2, ओसुल इप्ता कपडा लाउनु। 1 착용하다, 2 하다, 3 싸다, 4 벗다. कुन चाहिँ हो त अपोजिट? एन्सर हो 4 벗다, फुकाउनु। 착용하다 भनेको विशेष गरेर छागबोकमा 착용하다 प्रयोग गर्ने गरिन्छ, लगाउनु। हादा, ओसुल हादा भनेको कपडा लगाउनु हुन्छ। सादा किन्नु, फत्ता फुकाउनु। एन्सर हो 4। क्वेसन नम्बर 3, थारुदा फरक पर्नु। 1 편하다, 틀리다, 3 구별되다, 비슷하다। आन्सर कुन हो? यस, एन्सर हो 4। थारुदा भनेको फरक पर्नु, फिसुथादा भनेको उस्तै हुनु, 편하다 भनेको चेन्ज हुनु, परिवर्तन हुनु, 틀리다 फरक पर्नु, फरक हुनु, 구별되다 विभाजित हुनु, 비슷하다 भनेको उस्तै हुनु। क्वेसन नम्बर 4, 단순하다। 단순하다 भनेको अरे सामान्य हुनु। 1 간단하다, 2 쉽다, 3 간편하다, 4 복잡하다। एन्सर कुन हो? यस, एन्सर हो 4 भिडभाड हुनु, जटिल हुनु हैन। 단순하다 भनेको सामान्य हुनु, 간단하다 सामान्य हुनु, 쉽다 सजिलो हुनु, 간편하다 भनेको अरे सजिलो हुनु, सामान्य हुनु। 5 어둡다 अँध्यारो हुनु। 깜깜하다, 컴컴하다, 흐리다, 밝다। आन्सर कुन हो? यस, एन्सर हो 4 밝다 भनेको उज्यालो हुनु। 깜깜하다 अँध्यारो हुनु, कमकमहादा भनेको नि अँध्यारो हुनु, 흐리다 भनेको बादल लाग्नु। यस, एन्सर हो 4। 다음 빈칸에 맞는 것을 넣으십시오। खाली ठाउँमा मिल्ने कुरा राख्नुहोस्। 1 보라색, 보라색 यो रङ हो नि हैन। 1 खुन्मु, 2 छागप, 3 취미, 4 색깔। आन्सर कुन हो? एन्सर हो 4 색깔 भनेको रङ। खुन्मु काम, छागप काम, 취미 रुचि। 2 한복 कोरियाको ट्रेडिसनल कपडा। थोरो, ख्वाइल, ओमसिक, छन्तोङ ओत। आन्सर कुन हो? यस, एन्सर हो 4। क्वेसन नम्बर 3, 저는 회사에 갈 때 म कम्पनी जाँदाखेरि 청장을 भनेको फर्मल कपडा, फर्मल कपडा 써서 쓰고 입어서 입고 출근합니다। काममा जाने गर्छु। 도착하고 나서 पुगेपछि 작업복을 갈아입습니다 भनेको म काम गर्ने कपडा चाहिँ लगाउँछु। अब ओतमा के हुन्छ? 청장 भनेको फर्मल कपडा हो। अब कपडामा प्रयोग गर्ने भर्ब के हो? 입다 हो। अब एन्सर कुन हो त? एन्सर भन्नुहोस् त। यस, एन्सर हो 4 입고 लगाएर 출근합니다 काममा जाने गर्छु। 입어서 हुँदैन, लाउने कपडामा आस अस प्रयोग गर्न पाइँदैन। 4 작업할 때는 काम गर्दाखेरि 자기 발에 आफ्नो खुट्टामा मिल्ने, 맞는 भनेको मिल्ने, 신발을 जुत्ता 합니다 नु पर्छ। 사이즈가 맞지 않으면 साइज मिलेन भने 불편해질 수 있습니다 भनेको अप्ठ्यारो असजिलो हुने गर्छ। 벗어야, 써야, 입어야, 신어야। आन्सर कुन हो? यस, एन्सर हो 4 신어야 합니다 भनेको लगाउने गर्नुपर्छ। 벗어야 खोल्ने गर्नुपर्छ, 써야 टोपी लाउने गर्नुपर्छ, 입어야 कपडा लाउने गर्नुपर्छ। क्वेसन नम्बर 5, 저는 म चाहिँ 눈이 나빠서 आँखा कमजोर भएर 책을 읽을 때 किताब पढ्दाखेरि 안경을 공부합니다 पढ्ने गर्छु। 벗고, 신고, 입고, 쓰고। 안경을 के हुन्छ? यस, एन्सर हो एन्सर 4 쓰고 लगाएर काम गर्नु पढ्ने गर्छु। 벗고 फुकाएर, 신고 जुत्ता लगाएर, 입고 कपडा लगाएर। आन्सर हो 4। क्वेसन नम्बर 6, 제가 가장 좋아하는 옷은 파란색이에요. 그래서 주로 그런색 옷을 입어요.
मलाई सबैभन्दा मनपर्ने रङ फारान्सेक हो भने त्यसले गर्दा म प्रायः त्यस्तो कपडाहरू लाउने गर्छु। यो फारान्सेक के अन्तर्गत पर्छ? सोरी, दुई सेक्काल, खुगी, मोयाङ। एन्सर कति नम्बर? यस, एन्सर हो 2 सेक्काल, रङ। क्वेसन नम्बर 4। 추운 날에는 जाडोको दिनमा 옷을 입어야 감기에 걸리지 않아요। लगाएमा रुगा लाग्दैन। 그래서 날씨 따라 मौसम अनुसार 옷을 잘 입어야 돼요। मौसम अनुसार कपडा राम्रोसँग लाउने गर्नुपर्छ। 예쁜, 좋은, 추운, 따뜻한। एन्सर कुन हो? यस, एन्सर हो 4, 따뜻한 भनेको न्यानो कपडा। क्वेसन नम्बर 8। 이 신발은 यो जुत्ता 발 크기보다 भनेको खुट्टाको साइजभन्दा 조금, 좀 भनेको अलिकति थोरै। 그래서 큰 걸로 교환하려고 해요। त्यसैले ठुलोमा परिवर्तन गर्न चाहन्छु। 낮아요, 작아요, 예뻐요, 좋아요। कुन हो भन्नुहोस् त? एन्सर हो 2, 작아요, सानो छ। 낮아요 होचो छ, 예뻐요 राम्रो छ, 좋아요 राम्रो छ। क्वेसन नम्बर 9। 한국 사람들은 कोरियन मान्छेहरू 특별한 날이나 विशेष दिन अथवा 명절 같은 भनेको चाडपर्व जस्ता 중요한 날에 भनेको विशेष दिनहरूमा 옷 한복을 입어요। कपडा हानबोक लाउने गर्छन्। 1 차갑복, 양복, 전통, 4 최근। एन्सर कुन हो? यस, कति? एन्सर हो 3, 전통 옷 한복을 입어요 भनेको परम्परागत कपडा हानबोक लाउने गर्छन्। क्वेसन नम्बर 10। 한복은 색상이 화려하면 हानबोकको रङ चाहिँ एकदमै चहकिलो हुन्छ भने 디자인이 डिजाइन पनि 우아하고 भनेको वाह हुने खालको हुन्छ भने अनि कस्तो खालको हुन्छ? 의상입니다. 입습니다. 나쁩니다. 아름답습니다. एन्सर कति हो? यस, एन्सर हो सुन्दर हुने गर्छ। 11। 전통 한복은 평상복으로 입기에는 다소 ट्रेडिसनल हानबोक चाहिँ 평상복으로 भनेको एउटा सामान्य दैनिक जनजीवनमा को कपडामा 입기에는 भनेको लगाउन चाहिँ 다소 भनेको केही 화장합니다, 쉽습니다, 특별합니다, 불편합니다। हामीले पढेका छौँ नि यो पाठ हैन? एन्सर कति? यस, एन्सर हो 4, 불편합니다 भनेको अलिकति के हो त असहज हुने गर्छ अथवा अप्ठ्यारो हुने गर्छ। हस् त, धन्यवाद। भोलि हामी 무엇에 대한 이야기 पढ्नेछौँ। नमस्ते।